नमः। अब यो विस्तार वर्णन हुन गइरहेको पुरुषोत्तम महिनाको महात्म्य। जब यस्ता प्रकारले बाउ मरेर गइसकेपछि गर्नुपर्ने सारा काज क्रियाहरू तिनले गरिन्। नारद ऋषि सोध्नुहुन्छ, अब तँ तपवनका बिना कस्ता प्रकारले बसिन्, तिनको बिहे भयो कि भएन? बाउ मरेकी ती केटीलाई कसले बिहे गर्यो त बाउ, म त्यही कुरा सुन्न चाहन्छु भनेर सोध्नुभयो। निवसन तत्त्व तस्मिन् क्रिया कालो विनिर्गत। यस्तै यस्तै प्रकारले समय बित्दै बित्दै गयो। स्मारम स्मारम सुपितरम सुचेन्दे मरु मरु आफ्नो मरेको बाउका लागि सम्झँदै सम्झँदै बस्न थालिन्। त्यो शून्य कोही नभएको घरमा यस्तो प्रकारले बस्छन् कि युथ भ्रष्टा मृगिनी भरे बथानमा छोडिएकी मृगिनी जस्तै बनेर थिए। गलत बाष्प घन जल हृदय पङ्कज भनेको आँखाबाट आँसुका धारा बगाएकी छिन्। हृदयमा साह्रै अब दुःख भइराखेको छ, मन पोलिराखेको छ। पुराण पुरुषोत्तम भगवान की। पुराण सुन्दा जो मान्छेले हल्ला गर्छ बोल्छ, मरेपछि महाराजले अगुल्टाले। सुन्दा जो मान्छेले हल्ला गर्छ बोल्छ, मरेपछि महाराजले अगुल्टाले, मरेपछि महाराजले अगुल्टाले। हल्ला गर्ने जो जो ए महाराजले ठोक्छ, ए महाराजले ठोक्दाखेरि को गएर रोक्छ। हल्ला गर्ने जो जो हो ए महाराजले ठोक्छ, ए महाराजले ठोको भने को गएर रोक्छ, ए महाराजले ठोको भने को गएर रोक्छ। ठोके हुन्छ भनिदिन्छु पार्छु फन्दामा, हल्ला गर्ने नै हुन् पुराण भन्दामा। ठोके हुन्छ भन्छु म पार्छु फन्दामा, हल्ला गर्ने नै हुन् पुराण भन्दामा। हरि हरि हल्ला गर्ने नै हुन् पुराण भन्दामा। ए महाराजले भेटे भने मलाई बाटामा, हल्ला गरे साँच्चै हो सीता घाटामा। ए महाराजले भेटे भने मलाई बाटामा, हल्ला गरे भने हो सीता घाटामा, हल्ला गरे भनिदिन्छु सीता घाटामा। हरि हरि हल्ला गरे भनिदिन्छु सीता घाटामा। बाहिर हेर्दा सोझा सोझा रहेछन् साह्रै फट्टै, दुईजनाले कुरा गर्या हेर कोट्याइ कोट्याइ। मान्छे हेर्दा सोझी रहेछन् साह्रै फट्टै, कुरा सुन्दा गफ गर्थे हेर कोट्याइ कोट्याइ, पुराण सुन्दा गफ गर्थे हेर कोट्याइ कोट्याइ, हरि पुराण सुन्दा गफ गर्थे हेर कोट्याइ कोट्याइ। हरि भक्तवत्सल भगवान की। म पुरुष भने पनि ठोक्के हुन्छ, फरक पर्दैन भन्नुहुन्छ जेसुकै होस्। भक्तवत्सल भगवान की। मैले यसरी भन्दा पिर लागेको छ कि छैन, दुःख लागेको छ छैन? आमा के काम लाग्छ? झन् दुःख लागेपछि पो भित्र मनमा दुखेर चुपो लाग्नुहुन्छ, बोल्न पनि मन लाग्दैन भने ल नबोल्नुहोस् है त। आफ्ना पिताजीका लागि सम्झेर समृद्ध मुरगी मिब थुनिएकी सर्पनी जस्तै, सर्पले थुनिएपछि के गति होला? सर्पले त आफू घर बनाउन सक्दैन, जसले जहाँ दुलो बनाइदिन्छ तीभित्र गएर छिर्ने हो। दुलो देखो भित्र छिरो, तर दुलोमा अर्काले टाल्ने भित्र छिरेको दुलो छ, दुलाभित्र मुसा छ भनेर मुसा खोज्नलाई भित्र छिरेको, फर्केर आउँदाखेरि मुसो खाएर फर्केर आउँदाखेरि के को दुलो टाल्छ। अर्काले मार्छु भनेर जाँदाखेरि आफै मऱ्यो। हे भगवान, अब मेरो कहीँ जाने गति छैन भनेर जस्तो प्रकारले सर्पको जुन प्रकारको गति हुन्छ त्यही प्रकारको गति उनका लागि भो। कृशोदरी भनेको शोभ आज भोलि गर्दा गर्दै जिउ सुको पेट सुकेर गौरी पिण्ड जस्तै बने। यही दिनको कुरा हो, तिनका घरमा जानु पर्यो भेटघाट गर्नको लागि भनेर दुर्वासा नामका ऋषि आउनु अरे। उनी यति रिसालु थिए कि एक बिलोकन मात्रै भनेको उनले हेर्ने भने मात्रै त्रस्यदपि शतक्रतु भनेको राजा इन्द्र पनि थर, राजा इन्द्र पनि थर थर काम गर्दथे अरे। शिरमा जटा कमल पालेको, अब जटा पालेको साक्षात दिव सदाशिव अरे, साँच्चीकै दोस्रो शिव हुनुहुन्छ जस्तो लाग्छ अरे दुर्वासा ऋषि। अर्को कुरो त परे जाओस्, ती दुर्वासा ऋषिले कोही दिन कोही समय भगवान कृष्णलाई त पल्लाएका थिए। एक दिन भगवान कृष्णका जानुभएछ दुर्वासा नामको ऋषि, गुरु हजुरलाई म के सेवा गरौँ भने के सेवा गरौँ भनेर सोध्नुपर्छ, बाहुन आएपछि खान दिनुपर्छ नि थाहा भने। गुरु हजुर भोजन के गर्नुहुन्छ होला भने के भोजन गर्नु, खिर पकाएर खुवाउनुपर्छ नि बाहुन भने। खिर कस्तो पार्ने पर्ने हो भने कस्तो हुनु, गुलियो हाल्नुपर्छ नि त मिठो। अब त्यो खिर खाएपछि टन्न खिर खाएर सुताएको, राति त बाहुन भोक लाग्यो, भोक लाग्यो चिटिन्छ घरमा पाहुना भोक लाग्यो भनेर कराउन थालिसकेपछि त बडो गाह्रो भयो त नि। गुरु हजुरलाई के खुवाउँ म टक्र भने म के बनाएर खुवाउँ भनेको बनाउनु बेला छ, भोकले मरेर आँटिसक्यो, अलि खुवाउने खुवाइहाल, जे छ त्यही खुवाइहाल भने अब खानेकुरो त केही छैन, सखर खानुहुन्छ त भने सखर बाहेक किन खानु, जहाँ गुलियो उहीँ बलियो खान्छ। टन्न सखर खाएपछि खुवाउँदा खुवाउँदा खुवाउँदाखेरि उक्क आउनु पऱ्यो खानु थोरै होला। अनि खाँदा चाहिँ उक्क आयो भने तँलाई ठिक्क खुवाउनु पर्दैन, कोची कोची खुवाउँछ उल्टो पो गाली। के मरोस् भनेर आँटे मलाई कोची कोची खुवाएको होइन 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 भने किन धेरै खुवाएको, अर्कालाई खुवाउनु पर्छ भनेर। अब तपाईँले म खुवाउनु भयो हामीले के फरक पर्छ भन्नु पनि पाउनु छैन फेरि। त भोक पुगेपछि त भो भन्नु पर्दैन उसले चाहिँ आमा खुवाएर हालिदिएको, हाल्दाखेरि उक्क भऱ्यो भने गाली खान्छ। अनि त्यसभन्दा पछि हात थाप भने अब कहीँ हात थापेको त बमन पो गर्ने हात थाप के गर्ने गुरु भने दिउभरि दल, सारा दिउभरि दलेको, तैपनि ब्राह्मणको ऊ किन दल्नु भनेर दाहिने पाउमा दल्नु भएन उहाँले। अब त पेटभरि बाहुनले खुवायो त सुत्न पाइला भने त मलाई सुत्नुहोस् हजुर, हामी पनि सुत्छौँ भने कहाँ सुत्नु, मलाई यो त्यो सहर घुम्न मन लागेछ भन्नु त हिँड्नुहुन्छ भने म हिँड्न सक्छु, यति खाएको बाहुन।
पेट त यत्रो छ, हिँड्न सक्छु त मैले, फर्क बाउन हिँडाउँछ नि त भने ए भनेर लाग्यो। अब के चाहिँ गर्नु पर्ने, डुलाउनु पर्छ अरे भन्यो। डुलाउनु पर्छ भने त अब त्यसो भए त केमा डुलाउनु त भने रथमा हालेर डुलाउनु पर्छ भने चाहिँ त्यो घोडालाई लिएर नारायण हुँदैन। त्यो राति बसेका घोडा दिनभरि पनि त्यो घोडा कुदाउने अनि राति पनि त्यसलाई लिएर हिँड्ने, पाप लाग्दैन भन्ने उल्टो अर्थ। अनि कसले तान्नु त यो रथ भन्यो भने त तिमीहरूका बुढाबुढी सानसानो के छ काम तान। भगवान् कृष्ण र रुक्मिणीलाई रथमा नारेर पछाडिबाट हिँडेको बिचरा कृष्ण भगवान्लाई त गाह्रो भएको थिएन, तर रुक्मिणीको यो तातो गुण सबै सुख प्रभु पानी पानी भनेर करुण लाग्दा पत्नीको मायाले पाउ दबाइदिनु भयो। पाउ दबाउँदाखेरि त्यहाँबाट पानी निस्क्यो, पानीका फोरा छुटेर रुक्मिणीको मुखमा पऱ्यो। रुक्मिणी अगाउनु भयो। अब दुर्वासा ऋषि रिसाउनु भयो, आज मैले दिएको चिजलाई पनि तैँले त्यो पाउमा दिइनस्, अनि श्रीमतीका अगाडि आफू ठुलो मान्छे बन्नको लागि मलाई सानो तुल्याउनको लागि भनेर तैँले पानी झिकेर खुवाएको हुनाले तेरा श्रीमान र श्रीमतीले छुट्टिनु परोस्, मर्ने बेला सँगै जान नपाए। अनि तैँले त्यही पाउ दाबेर पानी निकाले हुनाले मर्ने बेला त्यही पाउमा बाण लाएर मर्नु परोस्, श्राप दिए। त्यस्ता प्रकारका झोकी रिसालु दुर्वासा नामले ऋषि टुप्लुक्क आइपुग्नु भयो। मेधावी नामले ऋषिकी छोरी तिनी गुण सुन्दैको घरमा आउने बित्तिकै उहाँले उठ्नुभयो, स्वागत सत्कार गर्नुभयो, फलफुल टिप्नुभयो। साह्रै स्वागत सत्कार गरिसकेपछि अत्रि कुलमा पुनः उत्पन्न भएका अनुसुईयाका घरबाट जन्म भएका हे सूर्य सधैँ फलस्वरूप हुनुहुन्छ। मेरा भाग्यले आउनुभयो गुरु, मेरा पिताजीले पक्कै पनि पठाउनु भएको होला। मेरा पिताजीले मैले बिहे गर्न सकिनँ, मेरी छोरीको बिहे नगरिकन मरे, तिमी मेरी छोरीको बिहे गर्दै भई भनेर मेरा बाबाले पठाएको हुनसक्छ। मेरो आज कुल पवित्र भयो, मेरो घर पवित्र भयो, मेरो आँखा पवित्र भयो, आज हजुर जस्ता गुरु आइपुग्नुभयो भनेर सोध्नु लाग्दा गुरु हजुर कता जान लागि लाग्नु भएको छ भनेर सोद्धाखेरि अब त्यतिखेर दुर्वासा ऋषिले भन्नुभयो, देवी म कैलाश पर्वतबाट हिँडेको बद्री जान भनेर हिँडेको, कैलाशबाट बद्री जानको लागि भनेर हिँडेको, नारायण भगवानको दर्शन गर्नको लागि भनेर हिँडेको। यहाँ आउँदाखेरि चाहिँ मेरा मिज्यू हुनुहुन्थ्यो तिम्रा पिताजी, मिज्यूलाई एकचोटि भेटाउनु भन्ने जस्तो लागेर नि म मितलाई भेट्न भनेर आएको। आज आउँदाखेरि तिमी शोकको सागरमा डुबेकी रहेछौ, त्यो सबै कुरा देखि भन्नुभयो उहाँले, बाबा हजुरले मलाई शोकको सागरमा डुबिराखेको देखिहाल्नुभयो, यो अब ठुलो यो ज्वालाबाट म कसरी पार हुने होला? हे करुणाका सार, हे दयाका सिन्धु, जसरी हुन्छ मेरो पार गर, किनकि मेरा बाबा छैनन्, आमा छैनन्, दाजुभाइ छैनन्, म रोई रोइकन कति दिन बाँच्छु, सधैँभरि कति दुःख गरौँ। मलाई त राति न त मलाई दिनमा भोक लाग्छ, न त राति निन्द्रा लाग्छ। मलाई त एक्लै केटी छु, कोही कसैले आएर बलात्कार गर्छ कि, म त अर्को बेस्या भएर पो बाँच्नुपर्छ कि भनेर बडो मलाई चिन्ता लागिरहेका कारणले गर्दा रातमा निन्द्रा पनि छैन, दिनमा पनि भोक पनि छैन। प्रभु मलाई त बाँच्न मन छैन, मलाई मरौँ जस्तो लाग्छ, मलाई यो दुःखको सागरबाट कसरी पार तर्ने हो, पार तर्ने उपाय सिकाइदिए बक्सु भनेर ऋषिका साथमा प्रार्थना गर्नुभयो भन्ने किसिमका प्रसङ्ग यसरी।